केटा हो, अब चाहिँ हाम्रो यात्रा पनि सुरु भइसक्यो। हेर्न सक्छ केटा हो, यहाँ चाहिँ यस्तो बब्लु तरिका।
घङ्गरो होइन, बर्मेली हो।
Welcome to my new vlog सबैजनालाई। अनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै फेरि पनि तपाईँहरूको सामु नयाँ भ्लग ल्याइसकेको छु। अनि के कस्तो लागिरहेको छ अहिलेसम्मको भ्लग कमेन्ट गरिदिनु होला। अनि धेरै पछि चाहिँ मैले यसो भ्लग लिएर आइरहेको छु, अवस्था छ केटा हो। अनि आज चाहिँ म दाइसँग चाहिँ सुदै जान लागेको छु। प्लस सुदै चाहिँ कहाँ भने चाहिँ हाम्रो दाइको चाहिँ बुनुको ससुरा बा चाहिँ मरेर चाहिँ हामी जान लागेको छौँ। दाइलाई चाहिँ साथी दिन चाहिँ चित्रे दाइलाई चाहिँ। प्लस अनि भोलि मात्र आइन्छ होला केटा हो। अनि सबैजना चाहिँ फुल भ्लग हेर्नु चाहिँ नछोड्नु होला। अनि आजको मौसम चाहिँ ओभर चिसो र प्लस च्यालेन्जिङ आउँछ होला केटा हो। पानी पनि पर्न लागिरहेको छ। के कस्तो हुनेछ तिमीहरूलाई भरे सबै देखाउनेछु आजको हाम्रो ट्राभलिङ भ्लग होइन केटा हो। अनि यहाँदेखि हेर्न सक्छु आजको हाम्रो मौसम चाहिँ यस्तो बवाल तरिकाले छ है। यो चाहिँ हाम्रो घर भइगयो, प्लस यता चाहिँ हाम्रो मौसम सिजनको हेर केटा हो। दाउरा चाहिँ अस्ति चाहिँ ठ्याक्कै ठ्याक थियो, अहिले चाहिँ सकिसकेको छ केटा हो होइन। त्यस्तै हो। अनि धेरै पछाडि भ्लग आएको छ आज चाहिँ होइन। अनि आज के कस्तो हुनेछ, अनि आजभोलि चाहिँ त्यस्तो धेरै भिडियो नबनाएर चाहिँ त्यति धेरै कस्तो हुन्छ नि, बोल्नु चाहिँ शैलीहरू चाहिँ हल्का हल्का बिर्सिँदै गइरहेको छु, तैपनि केही मतलब छैन, म ट्राई गर्नेछु आज पनि बेस्ट अफ the best दिनलाई चाहिँ। प्लस यहाँ हेर्न सक्छु यो बब्लु तरिकाले हाम्रो ओख्रीदेखि देखिने नेचरहरू चाहिँ यस्तो देखिरहेको छ केटा हो। ए तरिकाले बब्लु तरिकाले ल केटा हो। यस्तै छ। अहिले चाहिँ म दाइलाई चाहिँ पर्खिरहेको छु। अब दाइ आइसकेपछि चाहिँ हामी जान्छौँ। दाइ आएपछि एकैचोटि हामी भेट्नेछौँ। र अब चाहिँ हाम्रो यात्रा पनि सुरु हुन लागिसकेको छ। प्लस हाम्रो चाहिँ दाइले चाहिँ बाइक साइक यसो सार्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ हाम्रो गन्तव्य चाहिँ सुरु भयो केटा हो हाम्रो यात्रा चाहिँ। प्लस आजको गन्तव्य चाहिँ के कस्तो हुनेछ। आमामा। ल दाइजू, यस्तै छ केटा हो, यो चिल तरिकामा। कति बजी पुग्छौँ हौ दाइ हामी?
हामी 1.5 घन्टा, 1.5 घन्टा 1 घन्टा।
ल केटा हो, हामी चाहिँ 1.5 घन्टामा चाहिँ मजाले पुग्ने रहेछौँ होइन। प्लस अहिलेको मौसम त्यस्तो देखिरहेको छ है केटा हो, झकास तरिकाले। अब चाहिँ हामी हिँड्ने हाम्रो यात्रातिर केटा हो। यहाँ चाहिँ हाम्रो भान्जा प्लस यो एउटा केटा हो सिनेरी चाहिँ। ल अब हल्का माथि पुगेपछि भेट्नुपर्छ केटा हो। चाहिँ हाम्रो यात्रा सुरु भइरहेको छ। दाइसँग चाहिँ मस्तसँगले किसान स्कुल पनि आइपुगिहाल्यो केटा हो। ल झकास तरिकाले हेर्न सक्छौ, यस्तै छ हाम्रो दिनचर्या चाहिँ। प्लस आज चाहिँ हामी सुदै चाहिँ होइन के कारणले जान लाग्यो भने तपाईँहरू बुझिहाल्नुहुन्छ। ल केटा हो, यो सिनेरीहरू चाहिँ बवाल देखिन्छ जब यो पानी पर्ने सिजनतिर चाहिँ, यो असारतिर चाहिँ केटा हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि झकास तरिकाले। त्यो बवाल तरिकाले पानीले चाहिँ च्यालेन्ज हानिरहेको छ केटा हो। आज चाहिँ पानी पनि पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ मस्तसँगले। प्लस हामी चाहिँ यहाँदेखि चाहिँ 1.5 घन्टामा चाहिँ मस्तले पुग्छौँ जस्तो लागिरहेको छ मलाई चाहिँ, फिल भएको केटा हो। होइन दाइ, हामी मजाले पुगिन्छ होइन झकास तरिकाले? दाइले चाहिँ बब्लु तरिकाले राइड हानिरहनु भएको छ होइन। त्यही हो, आज चाहिँ हामीले यो मौसमको चिल भाइब्स लिँदै हिँडिरहेको छ केटा हो। त्यहाँ गएर चाहिँ अब मस्तसँगले सुतिन्छ कि के गर्नु अब त्यहाँ गएर पुगेर चाहिँ दाइ? अल्छी लाग्छ होला त? अल्छी लाग्छ होला त?
वाइफाई छँदैछ।
ए भइगयो नि त, वाइफाई भइसकेपछि त चिल भइगयो नि त नि। हजुर। ल केटा हो, यस्तै छ हाम्रो चाहिँ। अब चाहिँ हामी शुक्रबारे बजार पुग्न लागिसकेको छौँ केटा। अब हामी एकैचोटि शुक्रबारे बजार पुगेपछि भेट्नुपर्छ है त। ल है त केटा हो, हामी चाहिँ अहिले शुक्रबारे आइपुगिसकेको छौँ, हेर्न सक्छौँ केटा हो। यहाँतिर चाहिँ हल्का हल्का घाम आइरहेको रहेछ। तल साइड चाहिँ हाम्रो केटा हो त्यही भइरहेको थियो, कौली कौली टाइप्सको, अब हल्का बादलको संसार भिडियो जस्तै भइरहेको थियो केटा एकछिन चाहिँ। ल अब यहाँदेखि चाहिँ हाम्रो ड्राइभर चेन्ज हुन्छ होला केटा हो। अनि चाहिँ त्यही हो, भिडियो चाहिँ एकैचोटि अब हाम्रो सुदय बजारदेखि आउँछ होला केटा हो। ल यस्तो छ हाम्रो चाहिँ अहिले मस्तसँगले। कहाँ पम्प लाउने दाइ? ल केटा हो, अब चाहिँ यहाँ पम्प सम्प हालिन्छ होला। अनि चाहिँ त्यहाँदेखि चाहिँ मेरो पालो केटा हो यो यात्रा गर्ने चाहिँ। अनि एकैचोटि हामी अब सुदय बजार भेट्नुपर्छ। अहिले चाहिँ यात्रा फेरि पनि हाम्रो चेन्ज भइसकेको छ ड्राइभर चाहिँ होइन, हाम्रो दाइले पुरा अन्य विचार गरिराख्नु भएको अवस्था। प्लस अहिले चाहिँ हाम्रो उयो बनिरहेको छ नि त, के भने हाम्रो चाहिँ ट्राफिक पुलिस, त्यही कारणले गर्दा अहिलेको मौसम चाहिँ झकास छ केटा हो, बब्लु तरिकाले यहाँदेखि हेर्न सक्छु। यो हाम्रो सुदय बजारको मौसम चाहिँ बब्लु केटा हो। ल यस्तै छ अहिलेको journey, best of the best तरिकाले हिँडियो केटा हो। सुदैतिर चाहिँ हाम्रो दाइको चाहिँ बुनुको चाहिँ ससुराबा चाहिँ मर्नु भएको रहेछ नि त, खस्नु भएको रहेछ। त्यही कारणले चाहिँ यसो हामी चाहिँ पाउन लाग्दैको कुरा हो। झकास तरिकाले बेस्ट अफ the best हाम्रो लागि मै छु नि प्यारी। ल केटा हो, हाम्रो लागि तिमी नै छौ हाम्रो लागि प्यारी। यस्तै छ केटा हो। ल अब चाहिँ हामी पर पुग्नुपर्छ, भेट्नुपर्छ। अब चाहिँ हामी डङडङ्गे आइपुगिसक्यौँ है केटा हो। यस्तो छ अहिलेको सिनेरी चाहिँ केटा हो। हाम्रोतिर चाहिँ बादलमा उडियो केटा हो, बादल सरी भन्ने जस्तै भइरहेछ केटा हो। आकाशैमा तारा भन्दै हाम्रो चाहिँ गीत गाउने चाहिँ भाइब सुन्दै हामी केटा हो हाम्रो यात्रामा चल्दियो केटा हो। यस्तै भइरहेको छ अवस्था चाहिँ। ल त्यो एउटा थियो नि त्यो बादल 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 देशमा भन्ने जस्तै केटा हो, यस्तो भइरहेको छ होइन झकास तरिकाले। तिमीहरू पनि इन्जोय गर केटा हो नेचरमा। आज चाहिँ के अरे हाम्रो चाहिँ यो हल्का यो हाम्रो प्रकृतिले चाहिँ उयो दिइरहेको छ केटा हो, पानी पर्ला पर्ला भइरहेको छ होइन। बेस्ट तरिकाले झकास तरिकाले दाइसँग पनि बेस्ट यात्रा भइरहेको छ। त्यही हो केटा हो। जीवन हो क्या बसाया दुवै हुन्छ। बेस्ट अफ बेस्ट केटा हो। सिजन, यो सिजन चाहिँ केटा हो पानी पर्ने सिजन हो नि त, त्यही कारणले चाहिँ के हुन्छ केटा हो, यो सिजनमा चाहिँ जर्नी गर्दा चाहिँ केटा हो पानीले मजासँगले भिजिन्छ होइन, त्यही हो यो। ल केटा हो, अब चाहिँ हामी सूर्य बजारमा डाइरेक्ट भेट्नुपर्छ है त। कि केटा हो यहाँ पर बादल लागिरहेको छ, त्यो देखाउन सक्छु तिमीहरूलाई। र अहिले चाहिँ हामी हिलटपमा पुगिसकेको छौँ होइन केटा हो। हेर्न सक्छौ अहिलेको हाम्रो हिलटप बजारको मौसम अनि प्लस नेचर केटा हो, भ्यू हेर्न सक्छौ बब्लु तरिकाले हाम्रो अहिले चाहिँ। अब यहाँदेखि चाहिँ पेट्रोल सेट्रोल लगाइन्छ होला, अनि चाहिँ हामी हाम्रो गन्तव्यमा केटा हो लागिन्छ केटा हो, त्यही हो। ए अहिले झकास तरिकाले पहिला पेट्रोल पम्प लगाउनु न, मैले ग्यास देखिरहेको छु, मैले भनेको ठाउँमा हिँड्नु न, पहिला पेट्रोल पम्प जानु न ढुक्कसँगले। ल केटा हो, अस्ति पहिला हामी यहीँ लडेको क्या, हामी सपिन भाइसँग चाहिँ हामी एक टाइममा घुम्नु जाँदा चाहिँ केटा हो। यस्तो छ अहिले चाहिँ हाम्रो सूर्य बजारको मौसम चाहिँ। ल ल है त केटा हो, अहिले चाहिँ हामी हिलटप बजार आइपुगिसकेको छौँ, पेट्रोल बजारमा। र अहिले चाहिँ हाम्रो सिनेरी यस्तो छ है केटा हो। यता चाहिँ हाम्रो यो के अरे त्यो सुटुवाको सिनेरीहरू चाहिँ बब्लु देखिरहेको रहेछ यहाँ हेर केटा हो। म हल्का जुम सुम गरेर तिमीहरूलाई देखाउने छु। लु कस्तो बब्लु देखिरहेछ, देख्यौ केटा हो। ए आजको मौसम चाहिँ हाम्रो सुटुवा बजारको केटा हो। ए झकास छ बब्लु तरिकाले हेर केटा हो। यस्तै हो आजको दिन चाहिँ। आज चाहिँ कस्तो भने चाहिँ धेरै दिनपछि चाहिँ भ्लग स्लग बनाउँदा चाहिँ के बोलौँ कसो बोलौँ भइरहेछ केटा हो। तै पनि don't mind होइन केटा हो, नरिसाई मजालेसँगले चाहिँ भ्लगहरू चाहिँ हेर्ने गर केटा हो। ल ए यस्तै छ केटा हो। अनि साइडमा चाहिँ यस्तो पेट्रोल पम्प प्लस आज चाहिँ हामी त्यही हाम्रो दाइको चाहिँ बहिनीको ससुराबा चाहिँ म खस्नु भएर चाहिँ हामी चाहिँ अब त्यो सुदैमा चाहिँ पाहुना भएर जान लागेको केटा हो। त्यही हो। ए बकास तरिकाले। ल केटा हो, अब चाहिँ भरे भेट्नुपर्छ हामी। अहिले चाहिँ हामी जोरपाटी पनि आइपुगिसकेको छौँ, हेर्न सक्छौँ अहिलेको अवस्था चाहिँ। प्लस यो चाहिँ हाम्रो रक्सी होइन कोसेली चाहिँ। प्लस हेर्न सक्छौँ अहिलेको हाम्रो मौसम केटा हो। हाम्रो कुन ठाउँमा छ फेरि मैले ठ्याक्कै बिर्सेँ अहिले भर्खर। जोरपाटीको मौसम चाहिँ हेर्न सक्छौँ केटा हो। अहिले चाहिँ दाइले चाहिँ खोजे खोजे हुनुहुन्छ दिउँसो। अब चाहिँ हामी केटा मोटो भ्लगमा एकैचोटि भएर भेट्नुपर्छ। ल केटा हो, अब चाहिँ हाम्रो यात्रा पनि सुरु भइसकेको अवस्था छ होइन। प्लस यो रोड चाहिँ अति नै खाल्टै खाल्डो हेर केटा हो, यस्तो टाइपको छ यो बेस्ट अफ the best तरिकाले। अब यहाँदेखि चाहिँ हामी लगभग 1-2 घन्टा 1 घन्टामा पुग्छौँ होला भन्ने साइड छ होइन दाइ? आमामामा, रोड के हो दाइ? लु खाल्डाङ खाल्डाङ मात्र छ त हौ। आमामामा, यस्ता रोड छन् नि। ए ए गाह्रो छ यार रोड पनि, रोडको अवस्था चाहिँ के हो यार। ल केटा हो, अहिलेको नेचर हेर्न सक्छौ मस्तसँगले चिल तरिकाले हिँडिरहेको छौँ दाजु र भाइ। हल्का पिसाब सिसाब पनि आइरहेको अवस्था छ केटा हो, त्यही हो होइन। धेरै पछि चाहिँ भनौँ न यसरी मोटो भ्लग बनाउँदै हिँडिँदैछ केटा हो। अहिले चाहिँ चटक्कसँगले मिठो घाम लाग्यो यार केटा हो अहिले चाहिँ। आमामा दाइ, यो रोड त नि दाइ किलर रहेछ त हौ दाइ।
यो रोड त
जे होस् दाइ, यो चाहिँ सिनेरी चाहिँ बबाल देखिरहेको छ, जे होस् भ्यूहरू चाहिँ हो भन्नुहुन्छ।
हो।
तर कुन रोड हो दाइ?
बहिनी, काजीमाने जाने रोड यो हो कि यो हो?
हजुर।
यो हो? ए ल ल।
अरूभन्दा पनि दाइ होइन, तपाईँले सजिलो भइरहेछ कि मेरो चाहिँ दुईवटा बम चाहिँ फुट्न लागिरहेछ दाइ, अरू केही होइन।
ओह्रालोमा त्यस्तै त। अब चाहिँ राम्रो रहेछ फेरि।
हो, ठाउँ चाहिँ बबाल है दाइ।
अब चाहिँ रोड राम्रो रहेछ लु।
ठाउँ पनि बबाल छ नि दाइ। हेर्नु न सिनेरीहरू कस्तो बब्लु देखिरहेछ केटा हो, भ्यूहरू हेर्दै रमाउको हो, त्यस्तै हो। अब चाहिँ यहाँ चाहिँ कोपीहरूको उयो रहेछ नि दाइ, सिजनको उयो रहेछ होइन, दामी फलाउँदो रहेछ यार
हो, यतिको रोड त फेरि यो त पानी हो नि।
यो।
यो त पानी रोड हो नि त यो त।
यो अब ओह्रालै ओह्रालो छ कि के छ यार, न्युटनमा जानुपर्छ होला हौ दाइ एकछिन चाहिँ। न्युटन लगाएको
के भ्याट गर्छ हौ? गोजीमै छ फेरि।
बिलबुक दाइ के हुने दाइ, निकाल्नु सकिहाल्नुहुन्छ नि, निकाल्नु सकिहाल्नुहुन्छ नि।
ए सकिहाल्छ नि गोजीमा नि। अब त यहाँ त गेडा नै उजाडेर बेर्नु परेन हामीले।
ओए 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 दाइ। ल केटा अहिले चाहिँ हामी न्युटनमा बिस्तार सर गइँदैछ केटा। रोड चाहिँ बवाल छ जे होस् होइन, तर ओभर यो चिसो टाइप्सको रहेछ है यो ठाउँ त यार, कि गर्मी टाइप्सको दाइ यो पानी कस्तो
चिसो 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 चिप्लिन्छ भन्छ।
चिप्लिँदैन दाइ, टेन्सन नगर्नु न, चिल तरिकाले कुदाइहाल्छु नि म।
यो न्युटनमा लगायो भने तेल खाँदैन होइन?
भन्नु नि दाइ। अँ खाँदैन दाइ, त्यही कारण त न्युटनमा लगेको त।
ल
मस्तोसँगले हिँड्दैछ केटा हो। यहाँ चाहिँ पानीहरू चाहिँ जमिँदै रहेछ होइन, अनि गिद्दी भइरहेछ हल्का हल्का चाहिँ। अब चिप्ली गयो भने टेन्सन लाग्दो खालको, अनि केयर तरिकाले कुदाइँदैछ रहेछ केटा हो। बब्लु बब्लु ठाउँ रहेछ केटा यतातिर पनि। ल दामीसँगले केटा हो, यस्तै छ केटा हो। यहाँ माथिसम्म चाहिँ रोड जोटको थियो, अनि यहाँ चाहिँ बब्लु तरिकाले देखिँदो रहेछ रोड पनि प्लस भ्यू पनि केटा हो, यस्तै छ। यो सिजनको मौसम पनि हामीले भाइब्स लिँदै हिँडिँदैछ है केटा हो। सरर मोटरसाइकलमा पछाडि बसेर बुलेट बाइकमा। दाइ हामी काजीमानेदेखि कहाँ छिर्नु पर्छ, कहाँ छिर्नु पर्यो?
ए त सोध्नुपर्छ नि। तल तुलातुली काजीमानेदेखि तुलातुली होइन, त्यहाँदेखि बन्छ अरे।
ए अँ ए ए ए ल है त केटा, अहिले चाहिँ टलक्क घाम लागिरहेको थियो। अघि बिहान चाहिँ निस्किँदा चाहिँ केटा त्यो धुम्मिरहेको थियो क्या, पानी पर्ला पर्ला जस्तो टाइप्स फिल भइरहेको थियो होइन। अहिले चाहिँ त्यस्तो खालको छैन केटा सिजन, अहिले चाहिँ मौसम चाहिँ मस्तोसँगले घाम लागिरहेको छ केटा। यहाँ पनि सानो बस्ती रहेछ केटा, यहाँ हेर्न सक्छ हाम्रो सानो बस्तीवाला चाहिँ। दाइ कहाँ पुगेर फोन गर्नुहुन्छ?
है म तल काजीमाने।
ल बब्लु तरिकाले केटा अब चाहिँ हामी मस्तोसँगले हिँडिँदैछ होइन। काजीमानेमा दाइ चिया सिया हान्नुपर्छ होला हौ, हल्का चिया खानु मन लाग्यो।
ल ल ल,
ल केटा अब हल्का तल पुगेपछि भेट्नुपर्छ। यहाँको अहिले रोड हेर्न सक्छु कस्तो बवाल तरिकाले खाली प्लस दाम सल्ल बग्ने।
रोड त रोड राम्रो रहेछ हौ।
हजुर रोड चाहिँ मलाई अहिले चाहिँ यो चाहिँ मन पऱ्यो दाइ।
माथिको त खत्तम हो,
माथिको त गिद्दी नि दाइ हो, अति बिग्रेको दाइ, हाम्रो भन्दा पनि ओभर बिग्रेको रहेछ हौ।
बिग्रेको। ए हो नि।
बरु हाम्रो सर्र पुग्ने खालको छ हौ दाइ। तर यहाँतिर चाहिँ त्यस्तो रहेनछ भनौँ न। ल केटा अहिलेको भ्यूहरू हेर्न सक्छु मस्तोसँगले, तर यहाँ चाहिँ अलिकति छोटो छोटो टर्निङ टाइप्सको रहेछ क्या होइन दाइ, अलिक छोटो टर्निङ रहेछ यहाँ चाहिँ।
ठाउँ पनि हुनु पऱ्यो नि त हौ।
अँ त्यो पनि हो। सर केटा अहिले चाहिँ मस्तोसँगले हिँडिँदैछ होइन। त्यही हो, अब चाहिँ काजीमाने पुगिन्छ होला सबैभन्दा पहिला चाहिँ।
अब
हजुर
स्टार्ट गर अब।
ए अँ यार अब त ल केटा हेर्न सक्छु अहिले।
बाइक ठिक छ नि?
बाइक ठिक छ दाइ? ए वान दाइ। अँ आमामा।
अब त ग्राभल होला सायद।
ल केटा अहिले चाहिँ ग्राभल आइसकेको छ। यतापट्टि चाहिँ कस्तो बब्लु
के राख्नु त एकचोटि यो चिया बगान घुमौँ हौ।
चिया बगान घुमेर चाहिँ जाने प्लान गऱ्यौँ है केटा हामीले चाहिँ। बब्लु देखिरहेको रहेछ यार चिया बगान चाहिँ।
त्यस्तो बब्लु ठाउँ चाहिँ कसरी मिस गर्नु, एक दुईवटा फोटो खिच्नै पऱ्यो नि दाइ।
यो तरिकाले त खिच्दिनु पर्ने स्थिति आयो है।
ल कडा हो, त्यही हो। अब तिमीहरूलाई म यहाँदेखि देखाउनेछु अहिलेको लागि बाई। अब चाहिँ हामी चाहिँ तिमीहरूलाई देखाउनेछौँ चिया बगानको मौसम चाहिँ कस्तो लागिरहेको छ दाइ?
एकदम एकदम एकदम
बेस्ट लागिरहेको छ नि दाइ? मौसम पनि बब्लु खोलिरहेको होइन दाइ?
कस्तो है हेर त लु चिया बगान आमामामामा ल हेर।
आमामामामा। ल कडा हो, यहाँदेखि हेर्न सक्छ तिमीहरूले चिया बगान चाहिँ कस्तो बब्लु देखिरहेको छ। प्लस तिमीहरूलाई गर्लफ्रेन्ड घुमाउन आयो मन लाग्यो भने यहाँ आउँदा हुन्छ नि त काजीमाने साइडतिर जाँदा।
एकदम एकदम
ल कडा हेर्न सक्छ, यहाँदेखि तिमीहरूलाई हल्का जुम गरेर देखाइदिन्छु तलतिरको बब्लु देखिरहेको छ कडा हो। यता चाहिँ हाम्रो बाइक होइन,
चुला चुली
ल हेर्न सक्छ कडा। ल अब चाहिँ हामी एक दुईवटा फोटो खिचेपछि भेट्नुपर्छ है। ल
अब ल ल
ल कडा यात्रा सुरु भयो हाम्रो चाहिँ मस्तसँगले। अब यहाँदेखि चाहिँ लगभग हामी चाहिँ हाम्रो सबैभन्दा पहिला कहाँ पुग्छौँ दाइ?
काजीबान
काजीमाने पुग्छौँ। अनि काजीमानेदेखि चाहिँ त्यहाँदेखि चाहिँ लगभग 5-6 मिनट लाग्दो रहेछ हामी जाने ठाउँ चाहिँ होइन। कुन ठाउँ पऱ्यो दाइ हामी जाने ठाउँ चाहिँ?
पञ्चरे
बन्चरे होइन। ल हुन्छ दाइ, हामी चाहिँ अब केटा बन्चरे चाहिँ जाँदैछौँ होइन। प्लस के कामले चाहिँ जान लागेको छौँ तिमीहरूलाई थाहा भएकै कुरा भयो होइन। यस्तो छ केटा, अहिले अघिसम्म चाहिँ पिचै पिच थियो, अहिले चाहिँ हाम्रो सब यस्तो के अरे यो तर दाइ यत्तिको राम्रै हो है।
हेर न पिच राम्रो गर्दछ। यो त इजी बाटो यो त पिच जस्तै हो, मलाई त त्यस्तो लाग्छ।
हो सोलिङ भन्दा त यही राम्रो हो नि।
सोलेको त सकिँदैन हौ।
ल केटा हामी चाहिँ यहाँ परदेखि आएको ठाउँमा चाहिँ अब यही हो काजीमाने।
काजीमाने
ल केटा हामी चाहिँ अब लगभग काजीमाने पनि आइपुगिसक्यौँ भनौँ न। अब यहाँ चिया सिया हानिन्छ होला, अनि चिया सिया हानिसकेपछि चाहिँ हाम्रो गन्टियाबारतिर लागिन्छ केटा। त्यस्तै छ अहिले चाहिँ। कहिले खस्नु भएको दाइ?
ए 2-3 महिना भयो।
2-3 महिना अगाडि। अनि अहिले मात्र गर्नुभएको सुताइ चाहिँ?
3 महिना गरेको अरे।
आमामामामा खतरा पो गर्नुभएको छ त नि।
चैतमा खसेको,
अन्त त न त कोही कोहीले त के अरे 5-6 दिनमै सकिदिन्छ नि त होइन दाइ?
चैत वैशाख जेठ, ए होइन जेठमा खसेको, जेठ असार साउन, ए होइन वैशाखमा खसेको, वैशाख जेठ असार, ए चैतमा खसेको।
हजुर हजुर। अँ अनि के अब त्यो त्यति जेलसम्म चाहिँ खानासाना खानु मिलेन कि के कसो?
मिल्छ नि, किन मिल्दैन?
ए ए ए यता त फेरि फाल्टै छ त दाइ, कुन हो रोड चाहिँ?
हिँड न यतै हो।
यतै हो। ल केटा हेर्न सक्छ यो चाहिँ गाउँ आइपुगिसक्यो केटा। यो चाहिँ हाम्रो गाउँको यात्रा भनौँ न, सहरको यात्रा भन्दा पनि गाउँको यात्रा। ल केटा यसो नि खाना चाहिँ खानु मिल्ने हो दाइ? खाना चाहिँ खानु मिल्ने हो
भरेदेखि खान मिलिहाल्छ
भरेदेखि चाहिँ?
हाम्रो,
मतलब जस्तै अब त्यो दिदीहरूले चाहिँ 3 महिनाको राखी चाहिँ राख्दा चाहिँ खाना खानु मिल्ने कि नमिल्ने भने?
मिल्छ नि, मिल्छ।
मिल्ने चाहिँ मिल्ने। ए जस्ट अहिले मात्र सुधाइ गरेको, 3 महिने सुधाइ।
खाना खानु
काजीमाने छ नि यही हो,
अहिले सोध्न पठाउँ। सोध्दै सोध्दै
यही भन्नु पनि सक्छ, खोइ सोध्नु न।
यो काजीमाने यही हो।
ल केटा यहाँदेखि हेर्न सक्छ हाम्रो श्री चुलाचुली माध्यमिक विद्यालय
ए चुलाचुली, यही चुलाचुली मात्रै आइपुगेको
भर्खर।
भर्खर हो।
ल केटा हामी चाहिँ भर्खर चुलाचुली मात्र आइपुगेको छौँ। हामी चाहिँ के उयो जस्तो लागिरहेको थियो मलाई चाहिँ, तर हामी चाहिँ गलत फेमीमा रहेछौँ केटा हो। हामी चाहिँ आधी बाटो आइपुगिसकेको छौँ होइन, त्यही हो। अहिलेको रोड चाहिँ हेर्न सक्छु तिमीहरूले, प्लस सिनेरीबाट हो। घाम चाहिँ बब्लु तरिकाले लागिरहेको छ, अवस्था त्यही छ होइन। खडाङ खुडुङ ढाडाङ खुडुङ टाइपको छ, हिले हिलेको रोड छ केटा हो, त्यही हो मस्तसँगले।
के हुन
रक्सी छ भन्नुभएको होइन, अनि खाली छ त दाइ त्यो जर्किन त।
त्यही भएर पेप्सीबाट खनाएर पुग्ने बेला मात्रै यो पेप्सीको देख्दैन नि त रक्सी, त्यही भएर नखुने।
हजुर जर्किन चाहिँ भरे त्यसै बनाएको भएको। ए ए म जर्किन त खाली पो छ त।
पेप्सी पो ल्याइदिउँ भनेको तिम्रो भाउजू मानेन।
रोड चाहिँ खराब, रोड चाहिँ घरि राम्रो आइदिन्छ, घरि चाहिँ जोटको आइदिन्छ यार दाइ।
त्यही त अब त
झन्डै जस्तो रोडमा पनि कुदाउने बानी बसिसकेको छ दाइ, ढुक्क छ होइन। नत्र नि दाइ लगडा हेर्नु सक्छ अहिलेको हाम्रो अवस्था, रोडको अवस्था चाहिँ केटा हो। घरि चाहिँ पिच आइदिन्छ, घरि चाहिँ कच्ची रोड आइदिन्छ, त्यही छ केटा हो। न्युटन लगाएको न्युटन नै गइदिँदैन त हौ। ल अहिलेको सिनेरी चाहिँ हेर्न सक्छौँ, मस्तसँगले अफरोड पनि दामीसँगले लागिरहेको छ केटा हो। त्यही हो अहिले चाहिँ जोस हाम्रो चाहिँ पालिपिली सिस्टम छ, घरि दाइले घरि मैले यसो हात बलिपछि एक्सचेन्ज गर्दै कुदाउने हाम्रो छ केटा हो। त्यही बुझाउनु तिमीहरू चाहिँ। ल मस्तसँगले हेर्न सक्छ अहिले चाहिँ हाम्रो मौसम चाहिँ केटा हो। अब चाहिँ हामी डाइरेक्ट काजीमाने पुगेपछि हामी भेट्नुपर्छ है त केटा हो। ल अहिलेको लागि बाहिर चाहिँ हामी काजीमाने आइपुगिसकेको छौँ। यो साइड हेर्न सक्छौँ, प्लस यो साइड पनि बब्लु तरिकाले चाहिँ हामी चाहिँ यसो सानोतिनो एकछिन र चिया सिया खानु चाहिँ चलिरहेको अवस्था छ केटा हो। अगाडि चाहिँ दाइ मस्तसँगले ए
ओ भाइ, ओ भाइ, चिया पसल कहाँ छ?
यस्तै छ केटा हो, हेर्न सक्छौ। ल जोसमा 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 हामी जहिले पनि जोसमा।
कहाँ?
ल केटा हो, बाई बाई। चिया सिया पनि खाएर निस्किसकेको छौँ दाइ र म चाहिँ होइन। प्लस अनि अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ होला, त्यही भनौँ न। यहाँदेखि चाहिँ तल साइडमा चाहिँ यस्तो खालको भ्यूहरू देखिरहेको छ है केटा हो। अब यहाँदेखि चाहिँ दाइहरू जानुभयो कि क्या अघि नै? ल केटा हामी पनि यहाँदेखि चाहिँ स्टार्ट हुन्छ। अब त एकैचोटि हामी मोटो ब्लगमै भेट्नुपर्छ। हाम्रो चाहिँ यात्रा सुरु भइसकेको अवस्था छ केटा हो। यो माथि साइडमा हेर्न सक्छौँ, बेस्ट अफ the best हिले हिलेको बाटो हाम्रो यात्रामा हिँडिरहेको अवस्था। जोस टेम्पूहरू पनि कुदाउँछ केटा हो यहाँतिर चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ लगभग 30-40 मिनटै लाग्छ होला, बिचदेखि लानु भाइ स्वाट्टै। ल केटा यस्तै छ अहिले चाहिँ। यो भएर चाहिँ ओभर अप्ठ्यारो भइरहेको छ मलाई चाहिँ होइन। त्यही हो, भिडियो बनाउनु चाहिँ अलिकति गिटी गिटी भइरहेको छ, त्यही हो केटा हो। आमामामा, चस्मा लगाएर ह्यान्डसम केटो लाग्यो है त हाम्रो दिदीको घरतर्फ हाम्रो। ल बाई बाई। अहिले चाहिँ हाम्रो दाइहरू पनि यहाँ भर्खर आइपुगिरहनु भएको अवस्था रहेछ। ए
यो माथिल्लो रोड
रोटै रोड जानु न, यस्तै बाटो छ क्या तलसम्म। ठ्याक्कै घरमा
होइन, हामी तल पर्खिन्छौँ नि, हिँड्दा न कहाँ।
हामी चाहिँ अहिले आधी बाटो आइपुगिसकेको छौँ। प्लस दाइ चाहिँ यहाँ हुनुहुन्छ होइन। अहिले चाहिँ हाम्रो सामने यस्तै छ केटा। यहाँदेखि हेरेर बब्लु देखिरहेको छ यो बोटको रुखहरू चाहिँ। प्लस यहाँदेखि गाउँ देखिने, प्लस यो तिमीहरूले देखिराखेको ठाउँ चाहिँ धनकुटा बजार है केटा यो चाहिँ। ल अब चाहिँ हामी आइपुग्नु पनि लागिसकेको छौँ। अब घर पुग्नु लागेको बेलामा चाहिँ भेट्नुपर्छ केटा हो, त्यति बेलासम्म पर्खिपर्छ। हेर्न सक्छ केटा हो, यहाँ चाहिँ यस्तो बब्लु तरिकाले हाम्रो चाहिँ कोसेली चाहिँ, अनि परतर्फ यहाँ चाहिँ हाम्रो रहेछ हाम्रो चाहिँ यता दाइको बहिनीको घर। ल ल केटा अब चाहिँ हामी घर पनि आइपुगिसकेको छौँ। Bye bye.
घङ्गरो होइन बर्मेली हो, हजुर घोच्दैन।
अर्को ल्याउन यहाँ जोडा चाहियो बाख्रे मुना। अब गोलीलाई
आइज यता।
दाहिनेपट्टि कुलीलाई हौ। यसो यसो उभिने यो सरको हाम्रोमा त्यता होइन, यता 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 दाहिनेपट्टि यसलाई यहाँ गाड, यसलाई उँभो सार, हामी फर्किनुपर्छ यता उँधो, यो देब्रेपट्टि, यो यता यहाँ।
हो,
फोन पनि हतार गर्छ।
फोन पनि हतार गर्छ, बल गर्छ। ल अब के छ त मुन्धुम ल।
दाइ तपाईँको नै खतरा रहेछ त अनि माथि हो चस्मा।
यसरी तपाईँहरू यता मात्रै आउनुहोस्।
अब खानासाना खानु यहाँनिर आएको अवस्था यतातिर हुनु त
दाईहरूसँग फेरि बिन्दास छ नि दाईहरू।
हो नि पुरै।
होइन, दाजु बसौँ है।
चाहिँ हामी यात्रा खोलासम्मको छ होइन, अब हामी चाहिँ मस्तसँगले जान लागेको छौँ। आठा कसम ओभर केटा हो, शीत ओभर घामले टाटो बनाइदिइरहेको रहेछ यार केटा हो। जोसमा हामी चाहिँ खोलातिर लागियो है केटा हो। यहाँदेखि हेर्नु सक्छ अहिलेको हाम्रो जर्नी, गाउँघरको जर्नी हेर्नु सक्छ यो रुटहरू।
दुःख नमान होइन, दुःख नमान भन न।
हजुर दुःख नमान केटा हो, यस्तै छ केटा हो होइन। जे छ त्यसैमा रमाउनु पर्छ केटा हो, यस्तै सिनेरीतिरै रमाउनु पर्छ। अब राम्रो राम्रो ठाउँ त देखाउनु सकिँदैन, यस्तै देखाउनु सकिन्छ होइन दाइ।
गाउँघरको बाटो त्यस्तै छ।
यस्तोमै रमाउनु पर्छ ल है त केटा हो, don't mind. अनि आज चाहिँ सुताइमा चाहिँ मस्तसँगले बस्यो होइन, सुतियो, खाइयो, हगियो, पादियो, छेरियो, सब भइसकेको छ केटा हो। अब चाहिँ हामी तलदेखि चाहिँ दिदीहरू पनि आउँदै हुनुहुन्छ, दिदीहरूको सामानहरू पनि यसो बोकिदिनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ यात्रा गरिसकेको छौँ अवस्था होइन। कहाँसम्म पुगिन्छ दिदीहरूलाई आधी बाटोमा भेटियो भने चाहिँ अब त्यहाँदेखि फर्किन्छौँ होला होइन, नत्र अब के हुनसक्छ भरे थाहा हुन्छ। ल केटा हो, सर केटा हो, यहाँ पनि
गाउँको बाटो त खराब छ त।
हो। जे होस् हाम्रो यो के अरे यो जस्तै हाम्रो गाउँभन्दा चाहिँ अलिकति ठुलो गाउँ चाहिँ रहेन जस्तो लाग्यो। घर ठुलो गाउँ तर कस्तो भने चाहिँ घरहरू चाहिँ पातालो खालको रहेछ केटा हो यहाँतिर चाहिँ भनौँ न। तिमीहरूले यति भनेपछि बुझिहाल्यौ नि। ल केटा अब अलिकति तल पुगेपछि भेट्नुपर्छ। यहाँदेखि हेर केटा मौसम चाहिँ हाम्रो यस्तै छ है त। ल केटा हो, अहिले चाहिँ हामी चाहिँ पिच रोडमा आइसकेको छौँ है। सुलुलुलु ए रमाइलो भइरहेको छ केटा हो, चिल तरिकामा हिँडिरहेको छ, भाइब्स लिँदै हो दाइ। यो हो नि त अनि पिच भनेको त केटा हो। ल आमा रोड पनि डेन्जर तरिकाले गरेछ केटा हो, पिच तरिकाले। सुलुलु ल केटा हो, अहिले धेरै पछाडि चाहिँ यसरी घुमिनु पाइयो केटा हो भनौँ न, जर्नी हान्नु पाइरहेको छ।
यस्तो ठाउँमा हेर्नुपर्छ नि त।
हो दाइ।
अरे
ल केटा हो, यस्तो छ है त हाम्रो अहिलेको जर्नी चाहिँ।
दाजुभाइ हिँडेको चिल
चिल तरिकाले हिँडिरहेको छ दाजुभाइ चाहिँ। हामी चाहिँ मस्तसँगले कहाँसम्म पुगिन्छ त्यो थाहा छैन केटा। खोला जाने चाहिँ कुरा छ, कहाँ भेटिन्छ दिदीहरूलाई, अनि त्यहाँदेखि चाहिँ हामी ठ्याक्क फर्किन्छौँ। खोला पनि पुग्न सक्छौँ, नफर्किनु ए पुग्न पनि सक्छौँ, नपुग्न पनि सक्छौँ, बुझ्यो भने केटा तिमीहरू त्यति भनेपछि
यहाँ त फेरि चल्लाको 3 किलो
केही फरक परेन।
हो त नयाँ चिल
चिल तरिकाले आफ्नै आफ्नै उयसमा दुनियाँमा।
हो त नि।
ल यस्तो छ है अहिलेको रोडहरू चाहिँ हेर्न सक्छ कि। ल केटा हो, अब चाहिँ हामी भरे एकछिनमा भेट्नुपर्छ है त दिदीहरूसँग। कतिखेर भेट हुन्छ त्यतिखेर चाहिँ हामी फेरि मोटो भ्लगमै भेट्नुपर्छ। मोटो भ्लग पनि हुनसक्छ, नहुनु पनि सक्छ, भरे थाहा हुन्छ है। ल केटा हो, हामी चाहिँ खोला आइपुगिसक्यौँ होइन, दिदीहरू चाहिँ आइपुग्नु भएको छैन होइन। र यस्तै छ अहिलेको जर्नी हाम्रो चाहिँ।
नपुगेको ठाउँ पहिले यात्रा
केटा हो, ल लाइफमा फर्स्ट टाइम यता पनि आइयो है त केटा हो।
आयो आयो आयो।
यात्रा हामी कहाँ कहाँ पुगिन्छ पुगिन्छ केटा हो। यात्रामा हामीलाई जहीँ पनि लान सक्छ केटा हो, भनेको टुङ्गो हुँदैन। हामी चाहिँ खास चाहिँ उहाँसम्म मात्रै आएको, यहाँ खोलासम्म आइपुगिसक्यो। अनि केटा हो, यो तल्लोपट्टि चाहिँ खोला छ है केटा हो, मस्तसँगले। दोकान छ कि भनेर चाहिँ आशा छ केटा हो। अब दोकान छ भने चाहिँ ठिक छ, दोकान छैन भने पनि ठिकै छ केटा हो। हामी चाहिँ यसो पौडी सौडी खेलेको मान्छेहरूले हेर्ने हो, बस्ने हो केटा हो, त्यही हो। यो केटा हेर न, आमामा केटा हेर त, यस्तो तरिकाले बनाएको रहेछ है केटा हो।
यो भित्र
खोला हेर केटा हो।
अब
ल केटा हो, यस्तो रहेछ है केटा हो। कहाँ हो दाइ? ल केटा हो, अब एकछिनमा भेटौँ। सक्छ केटा हो तिमीहरूले पनि कस्तो बबाल तरिका। यो खोलाको नाम चाहिँ मलाई थाहा भएन होइन केटा हो, तर हेर यस्तो छ है त यहाँतिर चाहिँ। यो साइड यस्तो छ, अनि यो साइड यस्तो छ केटा हो होइन। तर यो के अरे पौडी खेल्ने ठुलो खालको चाहिँ तल तलतिर मात्र छ होला, यहाँतिर चाहिँ छैन रहेछ केटा हो होइन। त्यही हो भनौँ न, दिदीहरू अहिलेसम्म पनि आइपुग्नु भएको छैन। ला छैन, मैले चाबी पो ल्याउन बिर्सेछु केटा हो। अन्त यहाँ परै चाबी छ केटा मेरो चाहिँ होइन, त्यस्तै छ केटा हो। त्यो पनि खुल्ला छोडिराखेको रहेछ यार केटा हो। त्यो पो हुन्थ्यो त यार। यहाँ चाहिँ सानो पुल बनाइदिएको रहेछ। यता चाहिँ हाम्रो दाइ दोकान छ कि भनेर चाहिँ धेरै नै आशा गरेको थिएँ, तर दोकान रहेनछ केटा हो, बिजोग भयो केटा हो। अब यस्तो गर्मीमा पानी सानी यसो खाइदिउँ भनेर चाहिँ यसो चाहिरहेको थियो, तर रहेनछ केटा हो। ठिक छ, त्यो गर्ने हामीलाई केही फरक चाहिँ पर्दैन। यहाँ चाहिँ हाम्रो एउटा सानो बोर्ड रहेछ केटा हो, त्यहाँ बोर्डमा चाहिँ कुन खोला रहेछ भनेर चाहिँ तिमीहरूलाई पढेर सुनाउने छु है त। ल यो कुन खोला अरे? टाङ्खा खोला। ल केटा यहाँ हेर तिमीहरू बोर्ड, टाङ्खुवा खोला, टाङ्खुवा खोला। ल र अब हामी एकछिनमा भेट्नुपर्छ। अब चाहिँ घरतर्फ लाग्यो, हामी चाहिँ सिधै घरतर्फ होइन। प्लस अब यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्छ होला। अनि तिमीहरूलाई के कस्तो लाग्यो मेरो भ्लग चाहिँ सबैजनाले कमेन्ट गर्नु चाहिँ नबिर्स। अनि योभन्दा राम्रो राम्रो भ्लग ल्याउन ट्राई गर्नेछु नेक्स्ट भ्लग चाहिँ। अनि फेरि अब आज यतै आएको, अब भोलि चाहिँ घर फर्केको भ्लग चाहिँ बनाउँछु होला। अनि तिमीहरूलाई के कस्तो लागिरहेको छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि सबैजनाले धन्यवाद, बाई बाई।